यतिखेर विभिन्न स्थानमा रहनुभएका हाम्रा टिभी जर्नलिस्टहरू हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। कास्कीतर्फ लाग्छौँ। कास्कीबाट उत्तम पौडेल हुनुहुन्छ। उत्तम, त्यस्तै गरी धरानबाट हामीसँग सन्तोष काफ्ले जोडिनु भएको छ। धरानबाट टिभी जर्नलिस्ट सन्तोष काफ्ले र कास्कीबाट टिभी जर्नलिस्ट उत्तम पौडेल। उत्तम, पोखरामा केही स्थानहरूमा विस्फोट भएको समाचारहरू आए, ती विस्फोटको बारेमा विस्तृत जानकारी गराउनुहोस् न।
पोखरा महानगरपालिकाको वडा नम्बर 9 मा स्थित नवप्रभात माविको मतदान केन्द्रमा यति बेला हामी रहेका छौँ। जुन स्थानमा हामी रहेका छौँ यही स्थानमा केही समय अगाडि, एक घन्टा अगाडिको समयमा विस्फोट भएको थियो र यहाँ सुरक्षाकर्मीहरूसित हामीले बुझ्दाखेरि उहाँहरूले चाहिँ त केही वस्तु बाहिरबाट फालेको र विस्फोट भएको आशंका उहाँहरूले गरिराख्नु भएको छ। यद्यपि आधिकारिक के हो भन्ने कुरा चाहिँ उहाँहरूले हामीलाई जानकारी गराउनु भएको छैन। के एक घन्टा अगाडि भएको विस्फोटमा एकछिन चाहिँ यहाँ तनावग्रस्त अथवा भनौँ न मतदान रोकिने हो कि भन्ने सम्भावना पनि रहेको थियो भने पछिल्लो समयमा चाहिँ मतदान भइरहेको अथवा मतदान सुचारू भएको उहाँहरूले हामीलाई जानकारी गराइरहनु भएको छ। यसै क्रममा पोखराका दुई स्थानमा अथवा पोखरा कास्की उपनिर्वाचनको दुईवटा स्थानमा विस्फोट भएका घटनाहरू हामीले जानकारीमा पाएका छौँ। त्यसमध्ये पोखरा महानगरपालिका जुन चाहिँ अहिले हामी छौँ, यो चाहिँ पोखराको मुटु पोखरा महानगरपालिका वडा नम्बर 9 भनेको तपाईँको नयाँ बजार पर्छ। यो ठाउँमा विस्फोटको घटना भएको केही समय पछाडि प्रहरी त्यसै गरी सुरक्षा निकायका अन्य संयन्त्रहरू आएर यहाँ चाहिँ त तपाईँको मुचुल्काहरू उठाउने काम भइरहेको छ। तपाईँले टेलिभिजनको स्क्रिनमा पनि देखिराख्नु भएको छ। हामीले त्यति बेला तपाईँलाई प्रत्यक्ष पनि देखाइरहेका छौँ कि यति बेला त्यो ठाउँमा अनुसन्धान गर्ने काम चलिरहेको छ भने यता अर्कोतर्फ चाहिँ मतदान गर्ने मतदाताहरूले मतदान गर्ने कार्य पनि अगाडि बढिरहेको छ।
हुन्छ उत्तम, हामीसँग सम्पर्कमै रहनुहोला। यतिखेर धरानबाट सन्तोष काफ्ले हुनुहुन्छ। सन्तोष, जस्तो पोखरामा केही बेर अगाडि मात्रै दुईवटा स्थानमा विस्फोट भएको छ, विशेष गरी त्यहाँनिर सुरक्षा अवस्था निकै मजबुत बनाएको भनेर हामीलाई जानकारी आइरहेको बेलामै दुईवटा विस्फोट त भएको छ। धरानको चाहिँ अवस्था के छ अहिले? धरानमा अहिलेसम्मको अवस्था मतदानको यो अवधिलाई हेर्दाखेरि चाहिँ धरानमा के छ?
अप्रिय कुनै पनि घटनाहरू घटेका छैनन्। यहाँको सुरक्षा व्यवस्था एकदमै कडा पारिएको छ र बिहानदेखि मतदाताहरू उत्साहका साथ यहाँ मतदान गरिरहेको अवस्था छ। म अहिले धरान 15 को यो ज्ञानचक्षु मतदान केन्द्रमा रहेको छु, जहाँ 5000 भन्दा बढी मतदाताहरू रहेका छन्। यो मतदान स्थलमा मात्रै धरानको 15 नम्बर वडा, जुन वडामा सबैभन्दा धरानको सबैभन्दा बढी मतदाता रहेको वडा हो, जहाँ 13,000 भन्दा बढी मतदाता रहेका छन्। 92,853 मतदाता रहेको धरानमा सबैभन्दा बढी वडा नम्बर 15 मा रहेका छन्। धरानमा बिहानदेखि नै निर्वाचन भइरहेको, मतदान सुरु भइरहेको छ र धरान 18मा नेपाल कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार प्रकाश राईले मतदान गरिसक्नु भएको छ। त्यसै गरी नेपाली काङ्ग्रेसका उम्मेद्वार तिलक राईले पनि सोही मतदान केन्द्रमा मतदान गर्ने भए पनि उहाँ केही ढिला गरी मतदान गर्ने भन्ने हामीले जानकारी पाएका छौँ। र अहिलेसम्म धरानमा एकदमै सहज रूपमा, शान्तिपूर्ण रूपमा मतदान भइरहेको छ। स्मृति,
हामी पोखरातर्फ लाग्छौँ। उत्तम, जस्तो अहिले चाहिँ दुईवटा स्थानमा त विस्फोट भइसकेको छ, प्रहरीले मुचुल्का उठाउन प्रक्रिया चाहिँ जारी गरिरहेको अवस्था छ भन्नुभयो यहाँले। जस्तो अब योभन्दा अगाडि चाहिँ हामीलाई के भनियो भने त्यहाँ चाहिँ निर्वाचन केन्द्र र निर्वाचन केन्द्र वरपर चाहिँ प्रशस्त रूपमा चाहिँ स्कर्टिङको लागि पनि खटाइएको छ, स्कर्टिङ गरिरहेको छ प्रहरीले। त्यस कारणले गर्दाखेरि एकदमै ढुक्क भएर निर्धक्कका साथ मतदान गर्न जाने अवस्था छ भनिएको अवस्थामा त्यस बिचमा नै विस्फोट भएको छ। अब ती विस्फोटक पदार्थ, शङ्कास्पद वस्तुहरू विभिन्न स्थानमा अगाडिबाट नै राखिएको थियो, हिजो राति नै राखिएको थियो, किनकि अब केही दिन अगाडिबाट स्कर्टिङ गरिरहँदा पनि विस्फोट हुनुलाई अब यसलाई चाहिँ कसरी लिन सकिन्छ? त्यो स्कर्टिङमा कतै कमी कमजोरी भयो कि के छ?
सुरक्षा निकायहरू यत्रतत्र छरिएको अथवा यत्रतत्र स्कटिङमा हिँडिरहेको हामीले पाएका छौँ। स्थानीय प्रशासनसँग पनि हामीले समन्वय गरेर उहाँहरूसित पनि कुराकानी गरेका थियौँ। पछिल्लो समय के छ तपाईँहरूको भनेर सोद्धाखेरि उहाँहरूले चाहिँ सुरक्षाको विषयलाई लिएर हामी एकदमै मजबुत तरिकाले सुरक्षा चाहिँ सुरक्षा निकायलाई चाहिँ हामीले परिचालन गरेका छौँ भन्ने उहाँहरूले दिनुभएको थियो। तर यो भन्दै गर्दाखेरि उहाँहरूले चाहिँ तर पछिल्लो समय आजकै दिनमा दुईवटा विस्फोटका घटनाले चाहिँ सुरक्षामा चाहिँ अलिकति प्रश्नवाचक चिन्ह खडा भएको हो कि भन्ने आशंका आएको छ। त्यसै गरी जनमानसमा पनि एउटा खाले त्रास पैदा भएको छ र अहिले चाहिँ पब्लिकहरू अथवा मतदाताहरू चाहिँ मतदान कम हुने हो कि भन्ने आकलन गरिरहेका छन्। विस्फोटका घटनाले गर्दा मतदाताहरूको सङ्ख्यामा कमी आउने हो कि भन्ने उहाँहरूले चाहिँ आकलन गरिरहनु भएको छ। त्यसैले गर्दा सुरक्षाको विषयलाई हेर्ने हो भने हुन त पोखराको बजारहरूमा चाहिँ त सुरक्षाकर्मीहरू तपाईँको बाक्लो रूपमा उपस्थित देखिन्छ उहाँहरूको, र पनि यस्ता विस्फोटका घटना घट्नुले चाहिँ सुरक्षा संयन्त्रमा चाहिँ केही कमी कमजोरी हो कि भन्ने आशंका चाहिँ पैदा गरेको छ।
जस्तो यसभन्दा अगाडि चाहिँ विस्फोट गराउने समूहले केही घटनाहरूको जिम्मेवारी लियो भने केही घटनाहरूको जिम्मेवारी लिएको छैन। दुईवटा घटना भएपछि त्यो विस्फोट भएको ठाउँमा चाहिँ सम्बन्धित केही जानकारी अथवा केही पर्चाहरू अथवा विद्रोही समूहले केही अहिलेसम्म औपचारिक रूपमा बताउने त कुरा भएन, अहिले भर्खरै भर्खर विस्फोट भएको कुरा भयो, केही प्रहरीले भेटाएको छ कि छैन? प्रहरीको भनाइ चाहिँ के छ? विस्फोट चाहिँ कसले र किन गराएको हुन सक्छ?
प्रहरीले चाहिँ अब यो विप्लव नेतृत्वको सङ्गठनले अथवा उनीहरूले चाहिँ विस्फोट गराएको भन्ने आशंका चाहिँ गरेको छ अथवा पहिलो रूपमा चाहिँ उहाँहरूले हामीलाई चाहिँ जानकारी दिनुभएको छ, तर त्योभन्दा अन्य जानकारीहरू चाहिँ उहाँहरूले दिनुभएको छैन। र त्यसै गरी विस्फोट भएका ठाउँहरूमा अन्य केही दस्तावेजहरू अथवा त्यस्ता खाले कुनै विद्रोही समूहका अथवा कुनै पनि कसैका पनि दस्तावेजहरू फेला परेका छैनन्। यद्यपि यो मतदान केन्द्रहरूमा पटक पटक विस्फोट भएका अथवा भनौँ न आज मात्रै दुईवटा विस्फोट हुनुले पनि एउटा कुरा के भन्दा सुरक्षामा चुनौती चाहिँ थपेको छ र यसमा चाहिँ प्रहरीले आधिकारिक रूपमा चाहिँ आफ्नो धारणा सार्वजनिक गरिसकेको छैन। यो कुन चाहिँ सङ्गठनले अथवा कुन चाहिँ समूहले यसलाई विस्फोट गरेको हो भन्ने खाले प्रहरीले पनि जानकारी दिएको छैन र त्यसै गरी सम्बन्धित जसले विस्फोट गरायो त्यो पक्षले पनि कुनै पनि पक्षले चाहिँ उनीहरूले चाहिँ त्यसलाई जिम्मा लिएको अवस्था छैन। यद्यपि यति बेला चाहिँ त पोखरा महानगरपालिकाको वडा नम्बर 9 मा रहेको मतदान केन्द्रमा विस्फोट पछाडिको घटनामा पनि तपाईँको मतदान सुचारू भइसकेको छ, यति बेला चाहिँ सामान्य भइसकेको स्थिति छ भने अहिले चाहिँ हामीले मतदान अधिकृतलाई सोद्धा पनि उहाँहरूले चाहिँ निर्धक्क भएर अब विस्फोट के अरे तपाईँको मतदान गर्नको लागि चाहिँ आह्वान गरिराख्नु भएको छ।
जस्तो अब यो सँगसँगै अलिकति आशंका उब्जिएको कुरा यसलाई पनि क्लियर पारिहालौँ। जस्तो अब यहाँले भन्नुभयो वडा नम्बर 9 नयाँ बजार जुन चाहिँ नि निकै व्यस्त एरिया हो, व्यस्त एरियाको बिचमा नै बम विस्फोट भएको छ। अब यसलाई हेर्दाखेरि चाहिँ विस्फोट गराउने समूहले चाहिँ अब केही सुनसान र केही टाढा योभन्दा अगाडि विस्फोट गराउँदै आइरहेको थियो, मतदान केन्द्रभन्दा केही पर नै विस्फोट हुँदै आइरहेको थियो। अब अहिले चाहिँ व्यस्त बजारको बिचमा विस्फोट हुँदाखेरि आजलाई लक्षित गरेर चाहिँ नि यो समूहले अलिकति केही फरक ढङ्गबाट अथवा अन्य स्थानमा पनि शङ्कास्पद विस्फोटक पदार्थहरू अथवा शङ्कास्पद वस्तुहरू राखेको हुन सक्ने अनुमान गर्न सकिने अवस्था छ कि छैन?
अब यो विस्फोटको घटना हेर्दाखेरि यहाँ सुरक्षा निकायका केही साथीहरूले भन्नुभएको थियो कि यो विस्फोटक पदार्थ फालेको हो भन्ने कुरा गर्नुभएको थियो, तर यसो सरसर्ती हेर्ने हो भने वरपरबाट सबै ठाउँबाट यो ठाउँलाई कोर गरेर राखिएको, 2 दिन अगाडिबाट नै यो ठाउँलाई चाहिँ त सुरक्षाको घेराबन्दी गरेर राखियो, सुरक्षाकर्मीहरूको घेराबन्दी गरेर राखेको कारणले गर्दाखेरि आम जनमानसमा के शङ्का उब्जेको छ भन्दाखेरि यो ठाउँ अहिले चाहिँ फालेको होइन, यो चाहिँ केही समय अगाडि राखेको हुन सक्ने भन्ने अनुमानहरू गरिरहेका छन् स्थानीयहरू। र त्यसै गरी अब सुरक्षाको विषयमा एकदमै प्रश्न खडा भएको छ र यो हिसाबले आज जस्तो बिहानको 2 घन्टा 3 घन्टाको समयमा नै दुईटा विस्फोटका घटना घट्नुले चाहिँ त अब फेरि नघट्ला भन्ने आशंका गर्न सकिँदैन। मैले तपाईँलाई अहिले पनि भने जस्तो कि तपाईँको मतदाताको सङ्ख्यामा कमी आउने हो कि भन्ने एउटा चाहिँ शङ्का उत्पन्न भएको छ। त्यसै गरी स्थानीयहरू पनि अब मतदान कसरी गर्ने भन्ने खाले एउटा हुन्छ नि उनीहरूबिच चाहिँ चर्चा चल्न थालेको छ, अन्यलता अथवा चर्चा चल्न थालेको छ। त्यो कारणले गर्दा सुरक्षाको हिसाबमा चाहिँ त अब जस्तो यो मतदान केन्द्रहरूलाई चाहिँ त सुरक्षा निकायले कोर चाहिँ गर्यो अथवा यसलाई चाहिँ त तपाईँको उनीहरूको नियन्त्रणमा चाहिँ लियो, यद्यपि यसलाई चाहिँ लिनुपर्ने केही दिन अगाडिबाट लिनुपर्ने हो कि भन्ने चाहिँ स्थानीयहरूको चाहिँ आवाज रहेको छ।
हुन्छ, अब यस विषयमा त्यहाँको स्थानीय प्रशासनले प्रहरीले पनि केही औपचारिक रूपमा आफ्ना भनाइहरू राखिदेला, किनकि यस बीचमा सर्वसाधारण त्रसित भएको कारणले गर्दाखेरि उहाँहरूको औपचारिक धारणा, उहाँहरूको औपचारिक भनाइ पनि हामीले टेलिभिजन मार्फत राख्न पायौँ भने राम्रो होला। उत्तम, त्यो प्रयास गर्नुहोस्। हामी फेरि धरानतर्फ लाग्छौँ, त्यसपछि फेरि यहाँसँग जोडिनेछौँ। धरानबाट हामीसँग सन्तोष काफ्ले हुनुहुन्छ। विशेष गरी धरानमा भने उहाँले केही बेर अगाडि मात्रै जानकारी गराउनु भएको छ। अहिलेसम्मको यो 2 घण्टाको करिब करिब अवधिमा मतदानको प्रक्रिया शान्तिपूर्ण वातावरणमा नै जारी रहेको अवस्था छ। पारदर्शी र सौहार्द बनाउने भनेर त्यहाँको स्थानीय प्रशासनले भनिरहेको छ। बाँकी कुरा, बाँकी जानकारी हामी सन्तोषसँग लिन्छौँ। सन्तोष, अब त्यहाँको स्थानीय प्रशासनले जुन किसिमको प्रतिबद्धता योभन्दा अगाडि जाहेर गरिरहेको छ त्यसअनुसारकै आजको व्यवस्थापन यहाँले देख्नु भएको छ कि छैन धरानमा?
आजको सुरक्षा व्यवस्थापन एकदमै मजबुत देखिएको छ। जुन हिसाबले हिजो प्रतिबद्धता जनाइएको थियो, प्रहरी प्रशासनले भनेको थियो, त्यो एकदमै शान्तिपूर्ण तरिकाले भइरहेको छ। अहिले म धरान 15 को ज्ञानचक्षु मार्गमा रहेको यो मतदान केन्द्रमा छु र मसँग मतदान अधिकृत धीरेन्द्र प्रसाद देवजी हुनुहुन्छ। यहाँ कसरी भइरहेको छ मतदान, बिहानदेखि मतदाता आउनेको अवस्था कस्तो छ, जानकारी गराइदिनु।
सर्वप्रथम त यो वडा नम्बर 15 धरानको वडा नम्बर 15 को पूर्वाञ्चल ज्ञानचक्षु विद्यालयको यो के अरे मतदान केन्द्र हो। यसमा 6वटा मतदान केन्द्र छ, जसमध्ये म क को मतदान अधिकृत हुँ होइन। र बिहानदेखि हामी लगभग 7:02 हामी सुरु गरिसकेका छौँ र शान्तिपूर्ण रूपमा यहाँ चाहिँ मतदान भइरहेको छ। र के अरे जनता सर्वसाधारण चाहिँ क्रमिक रूपमा बढ्दै गइरहेको छ। बिहान अलिक कमै थियो, अहिले चाहिँ अलिकति ठिक्क मात्रामा आइरहेछ भन्ने कुरा हामी जानकारी यहाँहरूलाई गराउन चाहन्छौँ।
जस्तो अहिलेसम्म कति प्रतिशत खस्यो होला, उहाँहरूको उपस्थिति कस्तो पाउनु भएको छ, कति जति मत जस्तो 5000 भन्दा बढी मत छ यो स्थलमा, कति खस्यो होला र कति अनुमान कति लगाउन सकिन्छ?
म क केन्द्रमा छु, म लगभग 130 अहिले भर्खर मैले गनेर आएको होइन, 130 झरिसकेको छ। त्यही लगभग मलाई लाग्छ कि 6वटै केन्द्रमा सबैभन्दा बढी खसिसकेको छ।
भनेपछि प्रशासनको हिसाबले हेर्ने हो भने 600 खस्यो।
6 प्लस नै होला।
जस्तो अघि एउटा समस्या देखियो, यहाँ मतदान गर्न आउनुभयो तर उहाँले गर्नु भएको छैन, त्यहाँ चाहिँ राइट लगाइसकेको भन्ने खालको विवाद पनि बिचमा आयो। त्यो चाहिँ के कारणले भएको छ? यस्तो समस्या कसरी समाधान गर्नु?
त्यो भयो कि म केन्द्रमा भएको मैले जानकारी पाएँ होइन। त्यो पाउँदाखेरि कि कस्तो देखियो भने त्यो वृद्ध जस्तै देखियो, महिला थियो होइन। महिला वृद्ध महिला उसले राइट लगायो, उसले चाहिँ अगाडि बढ्दैन भने ब्याक भएर गएको बुझियो यहाँ। त्यही अनुसार चाहिँ राइट लगाइयो, मतदान हुन सकेन, ब्यालेट पेपर नै गनियो, गन्दाखेरि एउटा कमी देखेर पुनः त्यसलाई मतदान गराइयो।
जस्तो सुरक्षाको हिसाबले यहाँहरू कतिको सुरक्षित भएर
प्रबन्ध राम्रो छ, हामीले कुनै किसिमको समस्या अहिलेसम्म देख्न पाइएका
सहज वातावरण कसरी छ, के गर्नु भएको छ यहाँले सहज रूपमा मतदाताको लागि?
सहज रूपमा मतदाताहरूलाई हामीले प्रत्येक बुथ केन्द्र भनौँ न मतदान केन्द्रमा हामीले कुन अक्षर हामी जस्तै हाम्रोमा अदेखि गसम्म
हामीले कुन अक्षर हामी जस्तै हाम्रोमा अदेखि गसम्म छ, त्यही क्रमिक रूपमा हाम्रो प्रत्येक मतदातामा त्यो लेखेको छ, अल्फाबेटिकल लेखेको छ। साथै क्रम सङ्ख्या पनि हामी प्रत्येक मतदान केन्द्रमा हामीले गरेका छौँ र त्यही अनुसार हामीले स्वयंसेवी साथीहरू पनि भर्ना गरेका छौँ। उहाँहरूले चाहिँ बाहिर कुनै अन्यलमा परेका छौँ, त्यो भित्र लगेर हामी चाहिँ मतदान गराइरहेका छौँ। एकदम स्वच्छ र
जस्तो यो अशक्तहरूको लागि, वृद्ध वृद्धाहरूको लागि, बिरामीहरूको लागि चाहिँ के व्यवस्थापन गर्नुभएको छ यहाँहरूले?
एकदम राम्रो व्यवस्थापन हामीले हेर्न बित्तिकै त्यसलाई चाहिँ अरूभन्दा अगाडि लगेर मतदान गराउने गरेका छौँ।
भनेपछि एकदम व्यवस्थित रूपमा भइरहेको छ। धन्यवाद।
Thank you sir.
अब त्यो मतदान अधिकृत यो वडा नम्बर 15 ज्ञानचक्षु मार्गको हामी देख्न सक्छौँ एकदमै व्यवस्थित तरिकाले महिला, पुरुष र अशक्तहरूको लागि छुट्टा छुट्टै व्यवस्थापन र लाइन पनि हामी देख्न सक्छौँ। अगाडि एकदम लाइनबद्ध भएर उहाँहरू आफ्नो मत हाल्नको लागि, आफ्नो अधिकार, मतदान अधिकार प्रयोग गर्नको लागि बसिरहनु भएको छ। यहाँ एकदमै यो केन्द्रमा सबैभन्दा बढी मतदाता भएको 15 नम्बर वार्डको एउटा स्थल हो। यहाँ रहेका 6वटा केन्द्रमै सबैजना मतदाताहरू बिहानैदेखि 7 बजेदेखि बसेर यहाँ मतदान गरिरहनु भएको छ भने गेट बाहिर उहाँहरू मतदान गर्ने पर्खाइमा लामो लाइनमा बसिरहनु भएको छ। एकदमै व्यवस्थित रूपले भएको छ धरानको मतदान। मतदाता अहिलेसम्म कुनै अप्रिय घटना भएको छैन। सुरक्षा व्यवस्थाको हिसाबले कुरा गर्ने हो भने जसरी प्रशासनले दाबी गरिरहेको थियो, धरानको सुरक्षा अहिले एकदमै मजबुत रूपमा धरानको सुरक्षा देखिएको छ। स्मृति।
धन्यवाद सन्तोष। धरानबाट हामीसँग टिभी जर्नलिस्ट सन्तोष काफले हुनुहुन्थ्यो। यतिखेर हामी विभिन्न स्थानबाट जानकारी गराइरहेका छौँ। अन्य स्थानमा सौहार्द वातावरणमा यतिखेर मतदानको प्रक्रिया सुचारू भइरहेको अवस्था छ। बिहान 7 बजेबाट मतदानको प्रक्रिया सुरु भएको हो। साँझ 5 बजेसम्म नै मतदाताहरूले मतदान केन्द्रमा गएर आफ्नो भोट हाल्न सक्नुहुनेछ, आफ्नो मतदान जाहेर गर्न सक्नुहुनेछ। यति बेला दाङतर्फ लाग्छौँ हामी। दाङमा पनि विस्फोट भएको समाचार हामीलाई प्राप्त भएको छ। थप जानकारी लिन्छौँ टिभी जर्नलिस्ट बलराम खड्कासँग। बलराम हजुर, दाङको घोराहीमा मतदान स्थलमा बम विस्फोट भएको समाचार हामीले प्राप्त गर्यौँ। विस्फोटबारे हामीलाई थप जानकारी गराउनुहोस्।
यो अपुष्ट समाचार सुनिएको छ। म अहिले यति बेला प्रदेशसभा सदस्यको निर्वाचनको लागि पश्चिम क्षेत्रमा पुगेको छु। म यति बेला भम्के मतदान केन्द्रमा छु र यहाँदेखि करिब 20 किलोमिटर घोराई वडा नम्बर 16मा पनि वडा अध्यक्षको लागि निर्वाचन भइरहेको छ। सुरक्षा संयन्त्र र प्रमुख जिल्ला अधिकारीज्यूलाई मैले अघि भर्खर टेलिफोन सम्पर्क गरेको थियो। उहाँहरूले कुनै केही घटना भएको भन्ने जानकारी दिनुभएको छ। तर त्यहाँका स्थानीयवासीहरूले भने बिहान पख केही विस्फोटको आवाज सुनिएको भन्ने छ र समग्र रूपमा दाङमा शान्तिपूर्ण रूपले मतदान भइरहेको छ। त्यहाँ पनि स्थानीयवासीहरू
बलराम जस्तो हजुर के भन्नुभयो यहाँले? त्यहाँको जिल्ला अधिकारीसँग यहाँले सम्पर्क गर्दाखेरि उहाँले विस्फोटबारे यकिन रूपमा जानकारी दिनु भएन अथवा थाहा नभएको बताउनु भयो कि के भन्नुभयो? स्पष्ट जवाफ दिनु भएन हो?
उहाँले दाङमा निर्वाचन शान्ति रूपले सञ्चालन भइरहेको छ, कहीँ कतै त्यस्तो भएको पाइएको छैन भन्नुहुन्छ। तर स्थानीयहरूले बिहान एकपटक विस्फोटको आवाज सुनिएको भनिएको छ र आधिकारिक रूपमा प्रशासनले कहाँ विस्फोट भयो, के भयो, कसलाई लक्षित गरेर कुन समूहले गर्यो भन्ने कुरा आधिकारिक दिएको छैन।
अब सरस्वती अहिलेसम्म हामीले त्यहाँ हेर्दाखेरि दाङ चाहिँ नि सुरक्षित नै भनिएको छ, दाङमा त्यस किसिमका सुरक्षा थ्रेटहरू त्यति धेरै छैन भनेर नै यहाँले पनि हामीलाई जानकारी गराइरहेको अवस्था हो। अब यसलाई हेर्दाखेरि र यहाँ जुन जुन ठाउँमा जुन जुन मतदान केन्द्रमा यहाँ पुग्नु भएको छ ती मतदान केन्द्रहरूमा त्यस किसिमले नै आशा गर्न सकिने अथवा साँझसम्म नै यस किसिमले सुरक्षित वातावरणमा मतदान सम्पन्न हुने देखिएको छ कि के छ?
त्यस्तो केही सुरक्षा थ्रेट त्यस्तो चाहिँ छैन। प्रमुख जिल्ला अधिकारी गोविन्द रिजालले भनेअनुसार शान्ति रूपले नै निर्वाचन अगाडि बढिरहेको छ, त्यस्तो छैन। तर केही मतदान केन्द्रमा के देखेको छ भने बाहिर जस्तै राजनीतिक दलका प्रमुख राजनीतिक दलका ऊहरू युवाहरूले केही अलिकति उ गरिरहेको अवस्था, अलि होलाहाल गरिरहेको अवस्था छ आफ्नो पक्षमा मतदान पार्नको लागि। र भित्री अवस्था हेर्नुपर्दा मतदान स्थलमा त्यस्तो केही छैन, शान्ति रूपले सम्पन्न भइरहेको छ। मतदाताजीहरू उत्साही ढङ्गले उपस्थित हुनुभएको छ। आफ्नो उम्मेदवार र आफूले चाहेको व्यक्तिलाई सहज रूपले मतदान गरिरहनु भएको छ।
जस्तो यहाँनिर चाहिँ दाङको वडा नम्बर 16 बाहुनडाँडामा बम विस्फोट भयो भनिएको छ। त्यहाँको स्थानीय जस्तो प्रशासनले त स्पष्ट जवाफ यहाँले पाउनु भएको छैन, त्यहाँबाट चाहिँ बाहुनडाँडामा रहनुभएका त्यहाँका स्थानीयहरूको तर्फबाट केही प्रतिक्रिया अथवा केही कुराहरू यहाँले पाउनु भएको छ कि छैन? उहाँहरूले केही बताउनु भएको छ विस्फोटको बारेमा?
त्यस्तो स्थानीयहरूले आवाज मात्रै आएको भन्ने सुनिएको छ, कोही कतै त्यस्तो क्षति भएको विवरण यति बेला मलाई पनि प्राप्त भएको छैन। जिल्ला सुरक्षा संयन्त्रले पनि त्यो कुनै आधिकारिक होइन भन्ने कुरो आएको छ।
अब दाङको क्षेत्र नम्बर 3 मा प्रदेशसभाको लागि र घोराईको वडा नम्बर 16 मा रिक्त रहेको स्थानको लागि मतदान भइरहेको छ। उक्त स्थानहरूमा मतदान गर्न उपस्थित हुनुभएका मतदाताहरूको सङ्ख्या चाहिँ कस्तो छ?
यहाँका मतदाताहरू उत्साही हुनुहुन्छ, किनभने यो 2 वर्षपछि फेरि उपनिर्वाचन भइरहेको छ। दाङलाई अलि महत्त्वको साथ हेरिन्छ यहाँ। यसअघि निर्वाचन दाङको निर्वाचन क्षेत्र नम्बर 3 खबाट तत्कालीन नेकपा एमालेका उम्मेद्वार उत्तर कुमार ओलीले यहाँ चुनाव जित्नु भएको थियो र नेपाली काङ्ग्रेसको तर्फबाट बुद्धिराम भण्डारी पहिले संविधान सभाको सदस्यमा जितिसक्नुभएका बुद्धिराम भण्डारीले पनि यही क्षेत्रबाट लड्नु भएको थियो र यस क्षेत्रमा अहिले आफ्नै आकलन छ, दुवै दलले आफूले जित्ने दाबी गरिरहनु भएको छ र यहाँको आकलन हेर्दा तत्कालीन अहिले दुर्घटनाबाट मृत्यु हुनुभएका तत्कालीन प्रदेशसभा सदस्य उत्तर कुमार ओलीले 6025 मत बढी प्राप्त गरेर यहाँ जित्नु भएको थियो र अहिले पछिल्लो तथ्याङ्क हेर्दा अहिले दुवै दलले हाम्रो पल्ला भारी हुनेछ भनेर आफ्नै दाबी गरिरहेका छन्। र यहाँ सो मतदानको प्रक्रिया हेर्दा त्यति बेला तत्कालीन उत्तर कुमार ओलीले 23,970 मत प्राप्त गर्नु भएर विजय हुनुभएको थियो भने अर्का नेपाली काङ्ग्रेसका उम्मेद्वार बुद्धिराम भण्डारीले 17,935 मत प्राप्त गर्नुभएको थियो र यो पटक अलि मतदाताहरू थपिनु भएको छ, 3,000को हाराहारीमा नयाँ मतदाताहरू थपिनु भएको छ र उत्साही ढङ्गले आफ्नो सक्षम व्यक्तिलाई चुन्नको लागि मतदाताहरूले मतदान गरिरहनु भएको छ।
बलराम, जस्तो अघि केही बेर अगाडि मात्रै हामीले निर्वाचन आयोगका प्रवक्तासँग पनि कुरा गऱ्यौँ, उहाँले के भन्नुभएको छ भने विशेष गरी मतदान केन्द्रहरू जुन चाहिँ अलिकति दुर्गम स्थानमा छन्, अलिकति यातायातको सुविधाबाट वञ्चित छन्, ती स्थानहरूबाट पनि मतपेटिका ल्याउनको लागि चाहिँ उचित व्यवस्था गरिसकेका छौँ। सकेसम्म आज साँझ 5 बजे पछाडि नै मतपेटिकाहरू सुरक्षित स्थानमा सदरमुकाम पुर्याइन्छ भन्नुभएको छ। जो त्यस किसिमको व्यवस्था चाहिँ भएको छ कि छैन त्यहाँका मतदान केन्द्रहरू जुन चाहिँ अलिकति विकट छन्, अलिकति अप्ठ्यारो भएका छन्?
स्मृति, पक्कै पनि हजुरले भने जस्तो अलिकति पहिले पनि मैले भने 6वटा मतदान केन्द्रहरू अलिक संवेदनशील छन्, अलिक टाढा छ होइन, त्यहाँ यातायातको पहुँच पनि सहज रूपले पुग्न सकेको छैन, तर तैपनि सुरक्षा निकायले आफ्नो सुरक्षा रणनीति बढाइरहेको छ र त्यस क्षेत्रबाट आज साँझै सकभर आज साँझै जिल्लामा मतपत्रहरू ल्याउने र यो 5 बजेपछि मतदान सकिएसँगै ल्याएर प्रदेश सभाको आइतबारदेखि मतगणना र वडा नम्बर 16 घोराईको वडा अध्यक्षको लागि आजै साँझदेखि मतगणना सुरु गर्ने भन्ने जानकारी आएको छ र त्यस्तो असहज परिस्थिति छैन। सहजै हामीले जस्तै 3वटा सुरक्षा निकायहरू परिचालन।
धन्यवाद बलराम। दाङबाट हाम्रा टिभी जर्नलिस्ट बलराम हुनुहुन्थ्यो। यतिखेर भक्तपुरतर्फ लाग्छौँ। भक्तपुरबाट टिभी जर्नलिस्ट अङ्गराज नेउपाने जोडिनु भएको छ। अङ्गराज, केही स्थानमा विस्फोट भएको र शङ्कास्पद वस्तु भेटिएको समाचार आइरहँदाखेरि भक्तपुरको अहिलेसम्मको मतदानको यो अवधिको अवस्था चाहिँ के छ?
स्थिति देशका अन्य स्थानमा जुन उपनिर्वाचन हुँदैछ त्यहाँ स्थानमा पनि भक्तपुरमा पनि आज उपनिर्वाचन भइरहेको छ र यति बेला हामी भक्तपुरको सरस्वती विद्यागृह मतदान केन्द्रमा छौँ र यहाँको निर्वाचन निर्बाध रूपमा सञ्चालन भइरहेको छ। र यहाँको बारेमा कुरा गर्नुपर्दा भक्तपुरको सबैभन्दा ठुलो निर्वाचन केन्द्र हो। यहाँ जहाँ 4705 मतदाता रहेका छन्। अहिलेसम्म यहाँ 780 भन्दा बढी मतदाताले मतदान गरिसकेको अवस्था छ भने केही बेर अगाडि मात्र प्रमुख निर्वाचन आयुक्त दिनेश थपलिया आएर यहाँ मतदान केन्द्रको मतदान भइरहेको मतदान प्रक्रियाको बारेमा निरीक्षण गरेर जानुभएको छ। अन्य अवस्था पनि यथावत रूपमा मतदान भइरहेको छ।
अङ्गराज, यहाँ ठ्याक्कै मतदान केन्द्रमै हुनुहुन्छ। अब त्यहाँनिर चाहिँ नि जुन हिसाबले लाइनहरूको व्यवस्था गरिएको छ, जुन हिसाबले मतदाताहरू लाइनमा बसिरहनु भएको छ, त्यो अवस्थालाई हेर्दाखेरि त्यो कतिको व्यवस्थित देखिएको छ?
अन्य मतदान केन्द्रको अवस्था हेर्नु भने यहाँ अत्यन्त व्यवस्थित रूपमा मतदान भइरहेको छ। यसपछि यहाँ 5वटा बुथ रहेका छन् र ती 5वटा बुथमा जानका निम्ति फरक फरक महिला, पुरुष र अशक्त व्यक्तिहरूको लागि फरक फरक लाइनको व्यवस्था गरिएको छ र यहाँ त्यति ठुलो भिड पनि छैन, किनभने यतिखेर बिहानैको समय छ। बिहानैको समय भएको हुनाले पनि हुनसक्छ त्यति ठुलो सङ्ख्यामा भिड पनि छैन र यहाँ मतदान गर्न आउनुभएका व्यक्तिहरूले सहज रूपमा मतदान गरिरहनु भएको छ र अहिलेसम्म कुनै त्यस्तो भिडभाड सिर्जना भएको छैन र यहाँ मतदान गर्न आउने मतदाताहरूले सजिलै मतदान गरिरहनु भएको छ र त्यति लामो समयसम्म पनि लाइन बसिरहनु भएको छ। यद्यपि यो भक्तपुर जहाँ उपनिर्वाचन हुँदैछ, भक्तपुर क्षेत्र नम्बर 1 को क प्रदेश सभाको निर्वाचन हुँदै गर्दा यो सबैभन्दा ठुलो मतदान केन्द्र हो, तर पनि यहाँ कुनै त्यत्रो भिडभाड ठुलो देखिएको छैन। आइरहेका मतदाताहरूले सहजै रूपमा मतदान गरिरहनु भएको छ।
त्यहाँ मतदाताहरूको सङ्ख्यालाई हेर्दा र अहिले बिहानको यो 2 घन्टाको करिब करिबको अवधिमा चाहिँ नि जुन 500-600को हाराहारीमा मतदाताहरूले भोट दिइसक्नु भएको छ, मतदान गरिसक्नु भएको छ, यो अवस्थालाई हेर्दाखेरि चाहिँ आज साँझ 5 बजे भित्रमै अथवा त्योभन्दा कति जति छिटो अथवा कति कति समय जति लाग्ला त्यहाँको मतदान प्रक्रिया?
यहाँको मतदाता आउने उपस्थिति आउने क्रम हेर्दाखेरि अहिलेसम्म मैले केही बेर अगाडि मात्र यहाँलाई जानकारी गराएँ। हामीलाई केही बेर अगाडि मात्र यहाँका मतदान अधिकृतले जानकारी गराउनु भएको थियो कि 4705 मतदाता रहेको मध्ये अहिलेसम्म 780 भन्दा बढी मतदाताले मतदान गरिसक्नु भएको छ र त्यही क्रममा आउने क्रम जारी रहन्छ र यही अवस्था रहिरह्यो भने दिउँसो 2 बजेसम्म मतदान सकिसक्नुपर्ने हो। यद्यपि 2 बजे 2-3 बजेसम्म मतदान सकिए पनि 5 बजेसम्म बस्नुपर्ने हुन्छ। यहाँ मतदान जो अहिले खसेको छ र त्यही अनुपातमा खस्दाखेरि चाँडै नै मतदान सम्पन्न हुने भनेर मतदान अधिकृतले हामीलाई निर्वाचन अधिकृतले जानकारी दिनुभएको थियो।
हुन्छ अङ्गराज, सम्पर्कमा रहनुहोला, थप अपडेट हामी लिँदै गर्नेछौँ। भक्तपुरबाट हाम्रा टिभी जर्नलिस्ट अङ्गराज नेउपाने हुनुहुन्थ्यो हामीसँग प्रत्यक्ष सम्पर्कमा। भक्तपुरको क्षेत्र नम्बर 1 कमा चाहिँ प्रदेशसभा सदस्यको लागि उपनिर्वाचन तोकिएको छ र त्यहाँ मतदानको क्रम जारी रहेको छ। अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि निकै नै व्यवस्थित बनाइएको छ। मतदानको लागि जुन लाइन तय गरिएको छ ती लाइनहरूमा सजिलैसँग र सहज ढङ्गबाट मतदाताहरू बसेर आफ्नो मत जाहेर गर्न सक्नुभएको अवस्था छ र त्यहाँको सबैभन्दा महत्त्वपूर्ण र ठुलो मानिएको सरस्वती विद्या गृह मत केन्द्र, त्यहाँबाट हामीले स्थलगत रूपमा प्रत्यक्ष जानकारी गरायौँ। यसबाहेक पोखराको दुईवटा स्थानमा बम विस्फोट भएका समाचार हामीलाई प्राप्त भएको छ। त्यहाँको थप विस्तृत अपडेट हामीले यहाँलाई देखायौँ। त्यस्तै गरी दाङमा भने अपुष्ट छ। दाङमा भएको विस्फोटबारे त्यहाँको स्थानीय प्रशासनले र प्रहरीले पनि औपचारिक रूपमा जानकारी दिइसकेको अवस्था छैन। यद्यपि त्यहाँको स्थानीयले भने विस्फोटको आवाज सुनेको भनेर बताइरहेको अवस्था छ। विभिन्न स्थानबाट हामी उपनिर्वाचन भएका ठाउँबाट प्रत्यक्ष रूपमा अपडेटको क्रमलाई जारी राख्नेछौँ। पालो भएको छ ब्रेकको।